वारेन बफेट भन्छन् कि if you don't find a way to make money while you sleep, then you will have to work until you die. चाइल्डहुडमा पत्रिका बेच्नेवाला एउटा साधारण केटा 120 बिलियन डलरको मालिक बन्न कसरी सफल भयो त? त्यसको एन्सर हो फाइनेन्सियल नलेज, जसको बारेमा स्कुलमा पढाइँदैन, घरमा सिकाइँदैन र साथीभाइको बिचमा छलफल पनि गरिँदैन। र मेरो यो तपाईँसँग प्रश्न, के तपाईँ पनि बन्न सक्नुहुन्छ त यस्तै सफल र धनी? Yes, you can. तर तपाईँलाई सबैभन्दा पहिला फाइनेन्सियल नलेज हासिल गर्न जरुरी छ र फाइनेन्सियल एजुकेसन गेन गर्ने सबैभन्दा बेस्ट सोर्स हो किताब। र रोबर्ट कियोसाकीद्वारा लेखिएको यो किताब रिच ड्याड पुवर ड्याड आजसम्मकै फाइनेन्स क्याटेगोरीको one of the best book हो। र आज म यसै बुकबाट तपाईँको लागि यस्ता 4 लेसन लिएर आएको छु जुन तपाईँको लागि लाइफ चेन्जिङ हुनेछ। रोबर्ट कियोसाकीको दुईटा ड्याड छन्। एउटा उनको आफ्नै रियल ड्याड जो एकदमै पढे लेखेको हुनुहुन्छ र एज अ टिचर जीवन निर्वाह गर्दै आइरहनु भएको छ, तर फाइनेन्सियल्ली बाँकी मिडल क्लास जस्तै कमजोर हुनुहुन्छ। त्यसैले रोबर्ट उनलाई पुवर ड्याड भन्ने गर्छन्। र अर्कोतर्फ उनको साथीको बाउ जो मात्र 8 क्लाससम्म पढ्नु भएको छ, तर फाइनेन्सियल एजुकेसनमा मास्टर गरेका कारण उहाँसँग पर्याप्त पैसा छ, त्यसैले रोबर्ट उनलाई रिच ड्याड भन्ने गर्छन्। र यो बुकमा हामीलाई रोबर्टको रिच ड्याडले जिरोबाट सुरु गरेर करोडौँ रुपियाँ कसरी कमाउन सकिन्छ त्यसैको बारेमा सिकाउनुहुन्छ। Lesson number 1, rich don't work for money, money works for them. रोबर्टको rich dad भन्नुहुन्छ कि विश्वको 90% मान्छे ऱ्याट रेसमा फँसेका हुन्छन्, किनकि हामीलाई सानैदेखि यही कुरा सिकाइन्छ कि स्कुलमा खुब मेहनत गरेर पढ, परीक्षामा राम्रो नम्बर ल्याएर एउटा राम्रो जागिर खोजेर गधा जसरी जिन्दगी बिता, किनकि यस्तो लाइफमा मेहनत त सबैभन्दा बढी हामी गर्छौँ, तर धनी हाम्रो बोस हुन्छ। यसमध्ये पनि कतिपय त ऱ्याट रेसबाट बाहिर आउन खोज्छौँ, तर अर्को महिना स्यालेरी आएन भने लाइफ कसरी चल्छ भन्ने डरले त्यो दलदलबाट कहिल्यै बाहिर निस्किन सक्दैनौँ र लाइफभरि त्यही जब गरिराख्छौँ जुन हामीलाई कहिल्यै धनी बन्न दिन्न। र यसमा रोबर्टको रिच ड्याड बताउँछन् कि यदि तपाईँ लाइफमा सिरियसली धनी बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिला त तपाईँ यस्तो सिस्टम बिल्ड गर्नुपर्छ जसमा पैसा तपाईँको लागि काम गरोस्, न कि तपाईँ पैसाको लागि, जसको बारेमा हामी अब आउने लेसनमा सिक्नेछौँ। Lesson number 2, don't buy liabilities, build asset. Asset र लाइबिलिटीलाई छोटकरीमा बुझ्दा जुनसुकै कुरा जसले तपाईँको गोजीबाट पैसा खर्च गराउँछ त्यो लाइबिलिटी हो, र जुनसुकै कुरा जसले तपाईँको गोजीमा पैसा थप्छ त्यो एसेट हो। र अधिकतम मिडल क्लास धनी बन्न नसक्नुको एउटा मुख्य कारण हो लाइबिलिटी। अधिकतम मानिस फाइनेन्सियल नलेज नभएका कारण एसेटको सट्टा लाइबिलिटी किन्ने गर्छौँ। छिमेकीलाई देखाउनको लागि महँगो फोन, महँगो महँगो फ्रिज, महँगो महँगो बाइक, जसले तपाईँलाई फ्युचरमा कङ्गाल बनाउँछ। र कति मान्छेलाई आफ्नो घर सबैभन्दा ठुलो एसेट हो भन्ने बिलिभ छ, तर तपाईँको घर तबसम्म एसेट हुन सक्दैन जबसम्म तपाईँ आफ्नो घरलाई रेन्टमा दिनुहुन्न। त्यसैले यदि तपाईँ सिरियसली धनी बन्न चाहनुहुन्छ भने आजैदेखि अरूलाई देखाउनको लागि, सो अफ गर्नको लागि खर्च गर्ने बानी बन्द गर्नुपर्छ। र तपाईँले तपाईँको साथीसँग कस्तो बाइक छ, कस्तो मोबाइल छ, यी कुराबाट तपाईँलाई केही फरक पर्नु हुँदैन। यदि तपाईँ फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ भने आजैदेखि लाइबिलिटी किन्न बन्द गरेर एसेट बिल्ड गर्ने कुरामा ध्यान दिन जरुरी छ। Lesson number 3, mind your business. हामीमध्ये कतिपयलाई आफ्नो बिजनेस स्टार्ट गर्नको लागि आफ्नो करेन्ट जब छोड्नै पर्छ भन्ने मिसकन्सेप्सन छ। रोबर्ट कियोसाकी भन्छन् कि तपाईँ आफ्नो जब सँगसँगै केही समय निकालेर साइड बिजनेस सुरु गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँ जब सँगसँगै पनि एउटा युट्युब च्यानल सुरु गर्न सक्नुहुन्छ, अनलाइन मार्केटिङ सिकेर डिजिटल बिजनेस सुरु गर्न सक्नुहुन्छ र यदि स्टुडेन्ट हुनुहुन्छ भने पढाइको साथसाथमा फ्रिल्यान्सिङ जब गर्न सक्नुहुन्छ। फ्रिल्यान्सिङ जबबाट पनि आजको समयमा राम्रो इन्कम गर्न सकिन्छ। Lesson number 4, overcoming fear. Robert भन्छन् कि मैले आजसम्म एउटा पनि यस्तो मान्छे भेटेको छैन जसलाई आफ्नो पैसा डुबाउन मनपर्छ, तर यस्ता धेरै मान्छे भेटेको छु जसले आफ्नो पैसा डुब्ने डरले लाइफमा कहिल्यै इन्भेस्ट नै गर्दैनन्। गरिबहरू आफूले कमाएको पैसाबाट लग्जरी किन्छन्, जहाँ मिडल क्लासहरू आफूले बचाएको पैसाबाट लग्जरी किन्छन्, तर रिचहरू लग्जरी आफ्नो रिटर्न अन इन्भेस्टमेन्टबाट किन्छन्। तपाईँलाई महँगो महँगो बाइक किन्न छ भने किन्नुहोस्, मोबाइल किन्न छ भने किन्नुहोस्, कार किन्न छ भने किन्नुहोस्, तर आफ्नो स्यालेरीबाट कहिल्यै नकिन्नुहोस्। यदि स्यालेरीबाटै नकिने कहाँबाट किन्ने त? तपाईँले कहाँबाट किन्ने भन्दाखेरिमा आफ्नो रिटर्न अन इन्भेस्टमेन्टबाट किन्ने। तर इन्भेस्ट नै नगरी रिटर्न अन इन्भेस्टमेन्ट पाइन्छ त?
पक्कै पाइँदैन। फेरि बिना नलेज इन्भेस्ट गर्नुभयो भने पनि तपाईँको पैसा पक्कै डुब्छ, होइन र? त्यसैले इन्टेलिजेन्ट इन्भेस्टर बनेर आफ्नो पैसालाई मल्टिप्लाई गर्न चाहनुहुन्छ भने लेफ्टको भिडियो क्लिक गर्नु, नत्र राइटको भिडियो क्लिक गर्दा पनि फाइदा तपाईँकै हुनेछ।